नमस्कार, केटिएम खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र प्राक्सिसले आज अर्थात् माघ 16 गते बिहिबार सरस्वती पूजा, अक्षरारम्भ, पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल, प्याप्सकका अध्यक्ष, एनप्याप्सन काठमाडौँका सञ्चार विभाग प्रमुख गेन्द्र लामा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम अपेक्षाकृत रूपमा अगाडि बढिराखेको छ सर, भन्नाले राम्रै ढङ्गले अगाडि बढिराखेको छ।
आज कार्यक्रम मूलभूत रूपमा किन र के का लागि सर?
यो आज विशेष त हामीले अस्ति माघ 13 गते यो वार्षिक खेलकुद सप्ताहको सुरुवात गरेका थियौँ। त्यो वार्षिक खेलकुद सप्ताहको यो क्लोजिङ सेरेमोनी यानि त्यो खेलकुद सप्ताह अन्तर्गत रहेका विभिन्न खेलकुदहरूको यो पुरस्कार वितरण, त्यो सँगसँगै गत वैशाख महिनादेखि अहिले माघ महिनासम्म हामीले अर्गनाइज गरेका विभिन्न अतिरिक्त क्रियाकलापहरूमा विभिन्न स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि पुरस्कृत गर्ने र त्यो सँगसँगै यो गत वर्ष 75 सालको वार्षिक परीक्षामा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी पुरस्कृत गर्ने र त्यही सँगसँगै यो आज विशेष पर्व वसन्त पञ्चमीको दिन शुभ घडीमा हामीले यो अक्षरारम्भ कार्यक्रम र बिहान सरस्वतीको आराधना र सबैजनाले यो सरस्वतीको पूजा गरेर हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ। र विशेष आज यो वसन्त पञ्चमीको अत्यन्त राम्रो दिन, जसले यो अक्षय चिन्हका लागि अत्यन्त चाहिँ राम्रो समय उपयुक्त हुन सक्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो समयलाई उपयुक्त समय ठानेर हामीले त्यही अनुसारको चाहिँ सबै किसिमका कार्यक्रमहरूलाई चाहिँ अलिक कम्पाइलको रूपमा राख्यौँ सर। यो
कार्यक्रममा को कसको सहभागिता छ सर आज?
आज हामीले विशेष त यो आजको प्रमुख अतिथि प्राध्यापक डाक्टर श्रीधर गौतमजी हुनुहुन्थ्यो भने त्यसै गरी बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य प्रहलाद दाहाल सर, त्यसै गरी अन्य विभिन्न शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूको चाहिँ बाक्लो उपस्थितिमा आज हामीले यो कार्यक्रम सम्पन्न गर्दैछौँ सर।
धेरै धेरै धन्यवाद। यहाँहरूलाई साँच्चै अलिकति ध्यानमा पनि लाग्यो होला, अलिकति अल्छी पनि लाग्यो होला, किनकि धेरै डान्स हेर्न पाए हुन्थ्यो, धेरै गीतहरू सुन्न पाए हुन्थ्यो जस्तो लागेको होला।
सरस्वती पूजाको अवसरमा विविध कार्यक्रम पनि भइरहेको छ।
यद्यपि हामीले यो बहिनीहरू हामीले सिङ्गिङ र डान्सिङको फिल्डमा हाम्रो बाँकी नै छ, हामी पनि अर्को दिन गर्नेछौँ र यो रिहर्सल पनि हो हाम्रो
एउटा शिक्षाकर्मीलाई आजको दिनलाई कसरी लिने सर? शिक्षाकर्मीले आजको दिनलाई कसरी लिनुहुन्छ सर?
वास्तवमै विद्याकी धनी सरस्वती माता, सरस्वतीको माताको दिन आज हामीले उहाँप्रति भक्तिभाव चढाउँदै उहाँप्रति आराधना गर्दै हामीले आजको दिन हामी पूजा पनि गऱ्यौँ।
भाइ बहिनीहरूको लागि। हामी यति बेला विशेष आजको लागि नै यहाँलाई जोडिसकेको थियौँ, आज नै हामीले कुरा छान्यौँ भने हाम्रो लागि सामान्य भए पनि विद्यार्थीहरूको लागि आज यो विशेष चाड हो, विशेष पर्व हो र विशेष दिन हो।
र शिक्षाकर्मीको हैसियतले यो दिन साँच्चीकै विशेष त यस अर्थमा विशेष छ कि हामी सरस्वती वन्दना, सरस्वती मातालाई हामीले चाहिँ सम्मान गर्नै पर्ने हुन्छ र त्यस अर्थमा हामी शिक्षाकर्मीको नाताले आजको दिनलाई विशेष पर्वको रूपमा हामीले चाहिँ मान्ने गर्छौँ सर।
आज हामी जहाँ आराधना गर्छौँ जसले हाम्रो जीवन, हाम्रो भविष्यलाई एउटा जुन बाटोमा मोड्छ, हामी जसलाई शिक्षाको रूपबाट हामी अगाडि बढिरहेका छौँ र त्यसको देवी भनेर हामीले श्री सरस्वती मातालाई लिन्छौँ र उनैको आराधनाको लागि आज हामी यहाँ सबैजना उपस्थित भइरहेका छौँ र हामीले विशेष गरी तपाईँहरूको आमन्त्रणलाई हाम्रा भाइ बहिनीहरूले केही खुसी हामी साटौँ, केही आफ्ना प्रतिभाहरू देखाउँ
आज कार्यक्रमको मूलभूत आकर्षणहरू के के छन् सर?
आजको यो विशेष त आज यो हामीले यो वार्षिक खेलकुद सप्ताहको पुरस्कार वितरण समारोह, पुरस्कार समारोह, त्यस सँगसँगै नै त्यसपछि इसिए, त्यसपछि एकाडेमिक अवार्डहरू र त्यो सँगसँगै हाम्रो सांस्कृतिक कार्यक्रम पनि भव्य ढङ्गले हुँदैछ।
र हामीले विद्यालयमा के के गरायौँ भनेर पनि तपाईँहरूको बिचमा पस्किन कोसिस गरेका छौँ। र अब हामी स्पोर्ट्स मिट 2076मा विजेता हुने भाइ बहिनीलाई पुरस्कार वितरणको अन्तिम चरणमा छौँ, जसमा हामीले ग्रुप वाइज कम्पिटिसनहरू राखेका थियौँ।
त्यसमा हाम्रा विद्यार्थी नानी बाबुहरूले चाहिँ अब सुन्दर नृत्यहरू गर्दै हुनुहुन्छ।
यद्यपि हामी ग्रुप वाइज कम्पिटिसनमा अव्वल हुने यो प्राइज डिस्ट्रिब्युसनको लागि म विद्यालयका चेयरपर्सन श्री सुनिल प्रधानज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
त्यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले अब आफ्नो गायनको माध्यमबाट चाहिँ अब प्रस्तुतिहरू दिँदैछन्।
त्यसै गरी नारायण प्रसाद पौडेलजी यहाँलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
तिनै कुराहरूलाई हामीले चाहिँ अब विशेष आकर्षण रूपमा लिएका छौँ सर। हामीले
त्यसै गरी प्रिन्सिपल सरलाई पनि बोलाउन चाहन्छु, तर उहाँ बिजी हुनुहुन्छ होला,
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ सर यहाँ?
यो वसन्त पञ्चमी सरस्वती पूजाको यो पावन अवसरमा समस्त अभिभावक, शिक्षक र विद्यार्थी, शिक्षाप्रेमी र शुभचिन्तकहरूमा यो सरस्वती पूजा तथा वसन्त पञ्चमीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
तापनि सर बिजी हुनुहुन्थ्यो, मैले यहाँलाई बोलाउन चाहन्छु र म्यामहरूलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब हामी स्पोर्ट्स मिटको अन्तिम अन्तिममा छौँ र प्राइज डिस्ट्रिब्युसन पछि हामीसँग निकै राम्रा राम्रा नृत्यहरू रहेका छन्, गीतहरू रहेका छन्, कृपया धैर्य धारण गरिदिनु होला।
र विशेष त आजको यो कार्यक्रममा पुरस्कार वितरण, यो अक्षरारम्भ सरस्वती पूजा कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य शिक्षाकर्मी र शुभचिन्तक मित्रहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यो पनि विशेष महत्त्व छ, प्राइज वितरणलाई पनि यसको विशेष महत्त्व रहन्छ, किनकि यो टर्निङ पोइन्ट हुनसक्छ। कहिलेकाहीँ तपाईँका भित्ताहरूमा तपाईँका छोराछोरीले पाएका मेडलहरू सम्झिँदा तपाईँहरूलाई पनि मन प्रफुल्लित हुनसक्छ, खुसी हुनसक्छ। त्यही खुसी साथ नै जमघटमा छौँ र यति बेला म अब
र आजको यो अक्षरारम्भ कार्यक्रममा अत्यन्त घनीभूत ढङ्गले अगाडि बढिराखेको छ।
ग्रुप वाइज भाइ बहिनीहरूलाई हामी सम्पूर्ण प्राक्सिस इन्टरनेसनल एकाडेमीका भाइ बहिनीहरूलाई ग्रुप वाइज कम्पिटिसनमा भाग लिने भाइ बहिनीहरूलाई तयारी अवस्थामा अनुरोध गर्न चाहन्छु र चाँडोभन्दा चाँडो स्टेजमा आइपुग्न चाहन्छु।
उल्लेख्य मात्रामा धेरैभन्दा धेरै साना नानी बाबुहरूले प्ले ग्रुप तथा नर्सरी क्लासमा चाहिँ अब अक्षर आरम्भ प्रारम्भ गरेर चाहिँ यहाँ नयाँ नाम दर्ता गराउन र भर्ना गर्न चाहिँ यहाँ हुनुभएको छ।
र
ती नानी बाबुहरूको शैक्षिक उज्जवल भविष्यको चाहिँ म शैक्षिक उज्जवलताको भविष्यको म कामना गर्न चाहन्छु।
रेशमा राई गर्ल्स भलिबल कम्पिटिसन हामीले आयोजना गरेका थियौँ।
र त्यो सँगसँगै यो कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि, सफल पार्नको लागि रातो दिन खट्नुहुने entire प्राक्सिस स्कुलका Entire management committee, शिक्षक, विद्यार्थी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर म।
त्यसबाट रिप्रेजेन्ट हुनुहुँदै बहिनी Reshma Rai from the 9th class. I would like to welcome on the stage the medal and the certificate. त्यसै गरी रेजिना लामा भलिबल टिमबाट बहिनी Regina Lama.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Isha Devkota बहिनी winner of the volleyball competition, Isha Devkota.
Thank you so much sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्राक्सिस इन्टरनेसनल एकेडेमीका फाउन्डर प्रिन्सिपल, प्याप्सका अध्यक्ष, नेसनल प्याप्सन काठमाडौँका सञ्चार विभाग प्रमुख गेन्द्र लामा सरसँग। विशेष गरी प्राक्सिसले आज आयोजना गरेको सरस्वती पूजा अक्षरारम्भ पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।